बालेन सरकारको एउटै पत्रले भारत र चीनमा मच्चियो खैलाबैला। लिपुलेक कालापानी फिर्ता ल्याउन सरकारले बल्ल कस्यो कम्मर। अब विदेशीले नेपालको सीमामा टेक्नु अघि 100 पटक सोच्नै पर्ने। सुगौली सन्धिको प्रमाण बोकेर मैदानमा उत्रियो नेपाल। के बालेन सरकारले दशकौंदेखि मिचिएको नेपाली भूमि साँच्चै फिर्ता ल्याउला त? हामीले दशकौंदेखि सुन्दै आयौं, हाम्रो लिम्पियाधुरा, लिपुलेक र कालापानी मिचियो। हामीले सुन्दै आयौं, विदेशीले हाम्रै अनुमति बिना त्यहाँ सडक बनाए, व्यापार गरे र यात्रा चलाए। तर हाम्रा शासकहरू सधैँ मौन रहे, चुप रहे, बोल्दै बोलेनन्। तर आज समय बदलिएको छ। काठमाडौँको सिंहदरबारमा अब पुरानो ढर्राको सरकार छैन। अहिले देशको नेतृत्व एउटा यस्तो मान्छेले गरिरहेको छ जसको लागि कुर्सीभन्दा ठुलो देशको माटो हो। प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा रहेको रासपाको एकल सरकारले आज एउटा यस्तो साहस देखाएको छ जसले दिल्लीदेखि चीनको बेइजिङसम्मै खैलाबैला मचाइदिएको छ। बालेन सरकारले भारत र चीन दुवै देशलाई कडा पत्र पठाउँदै स्पष्ट भनेको छ, नेपाली भूमिमा हाम्रो अनुमति बिना टेक्ने आँट नगर्नु। धेरैलाई लाग्न सक्छ अहिले नै यो पत्र किन पठाइयो। कुरा के हो भने भारतले केही दिन अघि मात्र एउटा ठूलो घोषणा गर्यो। उसले नेपालको लिपुलेक हुँदै चीनको कैलाश मानसरोवर जाने तीर्थयात्रा फेरि सुरु गर्ने भन्यो। भारत र चीन मिलेर यो रुट खोल्ने सहमति गरे, तर बिर्सिए एउटा कुरा, त्यो जमिन त नेपालको हो। यहाँ अचम्मको कुरा त के छ भने आफ्नो भूमि प्रयोग हुँदै गर्दा नेपाललाई जानकारी नै दिएको थिएन। तर जब यो खबर बालेन सरकारसम्म पुग्यो, सरकार चुप लागेर बसेन। 2083 वैशाख 20 गते, अझ भनौँ आज मात्रै सरकारले भारत र चीन दुवै देशलाई कूटनीतिक पत्र पठाएर आफ्नो कडा आपत्ति जनाएको छ। परराष्ट्र मन्त्री शिशिर खनालले स्पष्ट भनेका छन्, हामीले हाम्रो अडान छिमेकीलाई स्पष्ट भनिसक्यौँ। सरकारले पठाएको पत्रमा कुनै गाली गलौज, अपशब्द भाषाको प्रयोग गरिएको छैन, बरु इतिहासको प्रमाण छ। सन् 1816मा भएको सुगौली सन्धिले स्पष्ट भन्छ, महाकाली नदीभन्दा पूर्वको सबै जमिन नेपालको हो, जसमा लिम्पियाधुरा, लिपुलेक र कालापानी पर्छन्। बालेन सरकारले छिमेकीलाई यही सन्धि सम्झाएको छ। अहिलेसम्म बनेका सरकारले हुँदैछ, गरौँला, गर्दैछौँ, मिलाउँला भनेर जनतालाई झुक्क्याउनुसम्म झुक्क्याए, तर बालेनले सिधै भनेका छन्, तथ्यले जे भन्छ त्यो हाम्रो हो। सरकारले 6 बुँदे प्रेस नोट जारी गर्दै स्पष्ट पारेको छ कि ती क्षेत्रमा नेपालको अनुमति बिना सडक बनाउन, व्यापार गर्न वा मान्छे हिँड्याउन पाइने छैन। यो केवल एउटा पत्र मात्रै होइन, यो त 3 करोड नेपालीको स्वाभिमानको आवाज हो। हामीले सधैँ सुन्दै आयौँ, नेपाल सानो देश हो, हामीले छिमेकीसँग डराउनुपर्छ, बोल्नु हुँदैन। तर बालेन शाहले देखाइदिए कि देश सानो वा ठुलो भन्ने हुँदैन, देशको इज्जत सबैको बराबर हुन्छ। बालेन सरकारले देखाएको यो तागतले आज प्रत्येक नेपालीको टाउको गर्वले उचो बनाएको छ। जति बेला अरू पार्टीहरू कुर्सी जोगाउन विदेशी राजदूतको दैलो धाउँथे, बालेनको सरकार भने देशको सिमाना जोगाउन प्रमाण बोकेर मैदानमा नै उत्रिएको छ भन्दा फरक नपर्ला। यो साहसका लागि बालेन शाह र रासपाको सरकारलाई धेरैले अहिले तारिफ गरिरहेका छन्, भनौँ प्रशंसा गरिरहेका छन्। अब विदेशीले नेपालको सीमामा पाइला टेक्नु अघि 100 पटक सोच्नुपर्ने स्थिति आएको पनि धेरैले टिप्पणी गरिरहेका छन्। बालेनले काठमाडौँको फोहोर मात्रै सफा गरेका छैनन्, उनले नेपालको डराउने कूटनीतिलाई पनि सफा गरिदिएका छन्। के अब भूमि फिर्ता आउला त? धेरैको मनमा उब्जिएको प्रश्न यही हो, के एउटा पत्रले जमिन फिर्ता आउँछ र? कुनै पनि ठुलो कामको सुरुवात सानो कामबाट हुन्छ। अहिलेसम्म त हामीले कडा शब्दमा विरोध पनि गर्ने आँट गरेनौँ, डरायौँ। तर आज हामीले आफ्नो हक दाबी गरेका छौँ। जब नेतृत्व बलियो हुन्छ, सही हुन्छ, छिमेकीले पनि हेप्न छोड्छन्। बालेन सरकारले केवल भारतलाई मात्र होइन, चीनलाई समेत आधिकारिक रूपमा लिपुलेक नेपालको हो भनेर ठोकुवा गरेरै पत्र पठाएको छ। यसले के देखाउँछ भने नेपाल अब कसैको यसम्यान होइन, हामी मित्रता चाहन्छौँ तर आफ्नो जमिन छोडेर होइन। यो पत्रले अन्तर्राष्ट्रिय मञ्चमा पनि नेपालको अडानलाई अझ बलियो बनाएको छ। यो लडाइँ केवल बालेन शाह वा सरकारको मात्रै होइन, यो हामी सबैको, अझ भनौँ 3 करोड नेपालीको हो। जब सरकारले यति ठुलो हिम्मत देखाएको छ, हामी जनताले पनि उसलाई साथ दिनुपर्छ। हामीले यो सन्देश विश्वभर पुर्याउनुपर्छ कि नेपाल अब बदलिएको छ, नेतृत्व बदलिएको छ, नेपाल अब कसैसँग पनि झुक्दैन। अबको नेपालले आफ्नो माटोको रक्षा गर्न जानेको छ। भारतले जुन 2026 देखि सुरु गर्न लागेको यात्राले नेपालको सार्वभौमिकतालाई चुनौती दिएको छ, त्यसले सरकारले समयमै चालेको यो कदम साँच्चै नै प्रशंसा गर्न लायक छ। सुगौली सन्धिको प्रमाण बोकेर वार्ताको टेबलमा बस्न बालेन सरकार तयार छ। अब बल छिमेकीको कोर्टमा छ।
लिपुलेकको यो मुद्दा केवल भूगोलको कुरा मात्रै होइन, यो हाम्रो अस्तित्वको कुरा पनि हो। 2083 सालको यो नयाँ नेपालमा हामीले यस्तो नेतृत्व पाएका छौँ जसले विदेशीको अगाडि घुँडा टेक्दैन, बरु आँखामा आँखा जुधाएर कुरा गर्छ।